भयो चेट धङधङे भयो चेट, बियर खाऊ भाइ लै हामी चाहिँ 48।
चुचो भए पनि तर बङ्गुर छोड्नु न उहाँले। छेत्रीको छोरो भए। यता अर्को छेत्री फेरि प्योर छेत्री यता सिङ्गाले हातले चाहिँ छुनु हुँदैन तर मुखले छुनुहुन्छ उहाँले।
धरानी कालो बङ्गुर होइन र यो?
अहिले चाहिँ हामी चाहिँ यो पत्रुङबारी भन्नेमा आइसकेका छौँ। हामी चाहिँ माथि आज रिसोर्टमा हिँडेको बाटो चाहिँ पुरै अब झल्लो छ यहाँ। फेरि कमान्डर साहब चाहिँ यता हुनुहुन्छ है, हाम्रो कमान्डर चाहिँ पनि हामी रिसोर्ट पुग्न बाँकी नै छ। केटाहरू चाहिँ पुरै यहाँ पसिना पसिना भइरहेछ। हुर्केर हो कसलाई दिउ यो जो चिनेको छैन झिम्काउँछ आँखा कसलाई दिउ यो जो।
चाहिँ यस्तो छ ट्र्याक्टरहरू यस्तो बाटोमा यस्तो यो तरिकाले गइरहेछ लाइट बालेर। स्वर्ग जान कहाँ त्यति सजिलै छ र? हो, एनएसलाई मुस्किल परिरहेछ चढाउनलाई। एनएस मुस्किल छ।
ल फाइनली हामी चाहिँ अब हाम्रो मेन गन्तव्यमा आइसकेका छौँ। हाम्रो यहाँ ट्याक्क लाएर के रिसोर्ट अरे, राशि रिसोर्टमा आइसकेको छौँ। हाम्रो बाइक यता पार्किङ भइसकेको छ भने हाम्रो केटाहरू चाहिँ पुरै त्यत्रो त्यत्रो त्यो पुरै आमा एडभेन्चर हाम्रो त्यो बाटोलाई चाहिँ पार गरेर केटाहरू मस्त धरानको भ्यू हेरेर चाहिँ उहाँ बसिरहनु भएको छ। फाइनली यता हाम्रो कमान्डर साहब हुनुहुन्छ चन्द्र साहब। हेलो, यता हुनुहुन्छ फेरि बाहिर छ सिंहजी। आमामा नाम भनिदिइहाल्नुहोस्, नरेशजी। फाइनली हेर्न सक्नुहुन्छ हाम्रो यो धरान बब्बा उहाँ डिजे लाइटबाट पुरै उहाँ बलिरहेछ सर। र तपाईँहरू धरानको यो नाइट भ्यू हेर्न सक्नुहुन्छ, यो नाइट भ्यू है यो चाहिँ। र रासमा रिसोर्टबाट चाहिँ हाम्रो यो भ्यू हेर्न सक्नुहुन्छ मजाले। धरान तल धरान छ, तल चाहिँ हाम्रो उहाँ तररादेखि लिएर पुरै सर्र लाएर उहाँ इटरीसम्म देखिन सक्नुहुन्छ है तपाईँहरूले टक्क लाएर। फाइनली हामीले चाहिँ
हाम्रो मनोज सरले चाहिँ फाइनली के अरे सुँगुरको पिस चाहिँ ठुल्ठुलो भएर सानो सानो पार्दै हुन्छ,
यस्तो बनाइसकेको छौँ।
पुरै भैँसीको आन्द्रा जस्तो है।
आज चाहिँ यहाँ 10 केजी मासु छ, 10 केजी धराने बङ्गुर रहेछ होइन, धराने कालो बङ्गुर।
सर त्यो अहिलेको जस्तो त्यो उठाइदिनु त, अहिलेको त्यो उठाउनु भएको यो चाहिँ क्रोकोडाइलको आन्द्रा है।
क्रोकोडाइलको अन्डा, यो अन्डा निकाल्न पाउने क्रोकोडाइलको आन्द्रा हो यो चाहिँ।
क्रोकोडाइलको
पुरै यस्तो भइसक्यो। 10 करोड
नकुरा गर्नु। ल फाइनली हाम्रो चाहिँ है सेक्टर पाक्दैछ सुँगुरको धरानी कालो बङ्गुर होइन यो।
धराने पुरै यहाँ हेर्नुहोस् ए चिम्मा बनिरहेछ पुरै यस्तो।
यो त फाइनली रेडी भएको नि छ क्या, रेडी भएको नि छ।
फाइनली रेडी पनि भइसक्यो।
बबाल भएको छ।
कस्तो लागिरहेछ तपाईँलाई? वा, फाइनली उहाँले पनि ट्राई गरिरहनु भएको छ। वा, नाक चुचो भए पनि तर बङ्गुर छोड्नु न उहाँले। छेत्रीको छोरो भए। यता अर्को छेत्री फेरि प्योर छेत्री यता सिङ्गाले हातले चाहिँ छुनु हुँदैन तर मुखले छुनुहुन्छ उहाँले। उता बाहुन फेरि फाइनली भाले पनि आइसकेको छ है। ल है, ओ my God, ल हेर्नुहोस् भाले देख्न सक्नुहुन्छ तपाईँले।
है यो त ल।
यहाँ हेर्नुहोस् है भाले है भाले। फाइनली हाम्रो कुखुरा चाहिँ ढलिसकेको छ, सुरु भइसकेको छ है। ल आमामा शिर देखाइदिनु, शिर शिर राम राम राम। ल आँखा बनी बसे यो दिलैमा ढल्केको त्यो नाकको फुली, झल्केको त्यो नाकको फुली, मोती बनी बस्यो यो दिलैमा।
भयो चेट धङधङ्गे भयो चेट, बियर खाऊ भाइ लै लै हामी चाहिँ 48। खोटाङ जिल्लामा आउन क्वेसनको चाहिँ लै लै उत्तर चाहिँ पाउन।
बादल नि आउँछ नि क्वेसन गर लै लै एन्सर नि आउँछ नि।
शाबास बेटा।
खोटाङ जिल्ला दिक्तेल बजार। बुने डोको छै बुनिन, डोको छै बुनिन, तिम्रो गीतलाई केही पनि बुझिन। खोटाङ जिल्ला।
भन न नाम के हो भन न, दाइले गाएको लै लै ध्यान दिएर सुन न खोटाङ जिल्ला।
भेट भयो हाम्रो बल्लमा तल्ल, भेट भयो हाम्रो, बुन्दैछौ माया जाल, हौलुङ्गा बुन्दैछौ माया जाल, हौलुङ्गा बुन्दैछौ।
यो गीत भने नि।
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। भरे फेरि एकान्तमा, भरे फेरि एकान्तमा रुनु त छँदैछ।
देख्न सक्नुहुन्छ धरान भ्यू। फाइनली हेर्नुहोस्, रमाइलो कुरा गर, सपनाको कुरा गर, रमाइलो कुरा गर, सपनाको कुरा गर, सँगसँगै बिताएको कल्पनाको कुरा गर, कल्पनाको कुरा गर।
केही कदम साथ हिँडौँ, छुटिनु त छँदैछ।
मनका कुरा सुनाउन तिमीलाई रोज्थे, मेरा सारा माया तिमीलाई दिने प्रयास गर्दा
अन्जानमा तिमीलाई भेट्न पुगेछु। सायद यो भाग्यमा तिम्रो साथ लेखिएको छैन, सायद यो।
फाइनली हाम्रो आज सुताइ चाहिँ हाम्रो यस्तोमा टक्क साथीहरू मस्त सुतिरहेको छ। यहाँको वेदर चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, एकैछिनमा कुहिरो लाग्छ अनि एकैछिनमा फेरि उज्यालो हुन्छ। आजको मौसम पनि अलिकति धुम्मेकै छ, पानी पर्ला पर्ला जस्तो भइरहेछ पुरै। यहाँ देख्न सक्नुहुन्छ माथि फेरि हाम्रो राष्ट्रिय झन्डा मजाले फरफराइरहेछ, फरर। तल अलिअलि धरान चाहिँ अलिअलि देखिनु खोज्दैछ, त्यही पनि छेकिदिइसकेछ।
यो चाहिँ दानाबारीमा रहेको, धरान 4 को दानाबारीमा रहेको राशि रिसोर्ट है। यो भानुचोकबाट चाहिँ तपाईँको 9 किलोमिटर हो, लगभग 1.5 घन्टामा आरामले हिँड्दै हिँड्दै पनि आउन सक्छ। धन्यवाद हजुरहरूलाई, धन्यवाद।
ल फाइनली हामी चाहिँ अहिले यो बिच बाटोमा आइरहेछौँ होइन। बिच बाटोमा अहिले चाहिँ हामी एकछिन रेस्ट गरेर 5 मिनट रेस्ट गर्नु खोजिरहेछौँ।
कता यता
यहाँ हाम्रो फेरि रक स्टार यहाँ रक स्टार फेरि यता आमा बुढे बाटो चाहिँ हेर्न सक्नुहुन्छ पुरै एक घन्टा। एउटा बाइक पनि आँट्ने अवस्था छैन। बाइकको चाहिँ बाटोमा चाहिँ बिस्तारै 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 ओइ गाठी अनि कसरी पिकअप गयो हौ यस्तोमा यार,
पिकअप गइहाल्छ नि, नडराउनु केटाहरू, राइडर राइडर छ नि,
कसरी गयो कसरी क्या लडाउँदैछ गाडा डोरो पारेर।
पुरै हो।
कस्तो छ बाटो, कस्तो छ बाटो?
हेलो एकदम।
यस्तो बाटो पनि देख्न सक्नुहुन्छ। हाम्रो स्कुटर पनि आइरहेको छ, हेर्न सक्नुहुन्छ। उहाँको स्कुटरलाई चाहिँ आज 32 तोपको सलाम दिनुपर्ने हुन्छ। हामीले त नवीन गुरुमा ल ए म्याच, नवीन गुरुमा ल ए म्याच,
Sorry, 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 sorry.
बाटो अप्ठ्यारो छ। नवीनको सातो उडिसकेको छ, नवीनको सातो उडिसकेको छ। फाइनली हामी भइहाल्यो।
I could be the best thing in your life. Baby, let's take a drive, take a drive.
हामी चाहिँ प्रज्वलको घरमा आइसकेका छौँ। प्रज्वलले जहिले भाले भाले भन्थ्यो, त भाले चाहिँ खत्रै रहेछ भाले चाहिँ है। यहाँ हेर्नुहोस्, बास्ने भाले, घाँटी फुले भाले, दुम्सी भाले, सेतो भाले।
मेरो बाबाको नाम बजर बजेवा हो।
बाबाले के गर्नुहुन्छ?
बाबा चोरलाई पकाएर
ओ
हो, यो चाहिँ राम्रो आयो हो।